हेलो, आज चाहिँ म सिम सागको तरकारी बनाउँदैछु हैन। तपाईहरुकोतिर चाहिँ के भन्छ यसलाई? हामी चाहिँ सिम साग नै भन्छौँ, तर मेरो फर्स्ट टाइम हो यो सिम सागको तरकारी। कस्तो हुन्छ हेरौँ है। म चाहिँ साग केलाउँदैछु अहिलेलाई हैन। यसलाई चाहिँ राम्रोसँग केलाउनु पर्ने हुन्छ। यो चाहिँ सिममा पाइने हुनाले अलिकति पानी ओसिलो ठाउँमा पाइने भएको हुनाले चाहिँ यसमा अलिअलि चिप्ले किराहरूको बास हुने हुनाले गर्दा अलि राम्रोसँग केलाउनु पर्ने हुन्छ। ठाउँ अनुसार हो, गाउँतिर त अलि सफै पानीमा पाइन्छ, यहाँ त रोपेको होला सायद यो साग त, मैले चाहिँ किनेरै ल्याएको हो। फाइनली मैले चाहिँ यो सिम साग केलाइसकेँ, यति भयो हैन। अब म चाहिँ आलु र टमाटर काट्न चाहन्छु। आलु र टमाटर धोएर यसरी अनि त्यसपछि अब यतिको तयारी भइसक्यो हैन। अनि मैले यहाँ कराई पनि बसालिसकेँ। सिम सागलाई चाहिँ धेर तेल चाहिँदैन है, त्यही भएर थोरै तेल। यसमा चाहिँ अलिकति जिरा पड्काउँछु है म चाहिँ। यो जिरालाई चाहिँ कालै हुन दिनुपर्छ। यदि ब्राउन ब्राउन भइसकेपछि चाहिँ यसमा चाहिँ म यो सुकीको खुर्सानी पड्काउँछु। त्यति गरिसकेपछि चाहिँ म आलु हाल्छु। हात गल्यो क्या गाइजहरू मलाई। त्यसपछि म आलुलाई एकछिन चलाउँछु। ग्यासलाई चाहिँ सानो पार्छु म एकछिन, किनकि एकछिन आलुलाई फ्राई हुन दिनुपर्छ। त्यसपछि स्वाद अनुसारको जिरा, मैले बेसार पनि राखेँ, स्वाद अनुसार जिरा, अनुसारको नुन, स्वाद अनुसार टमाटर राखिदिने हैन। राखेर मैले यतिको चलाएँ। अनि एकछिन छोपिदिने। टमाटरलाई यतिको बनाइसकेपछि चाहिँ टमाटर आलु यतिको हुनेसम्म चाहिँ साथीहरू यो आलु पनि 25% पाकिसकेको हुन्छ। अनि त्यसपछि अघि रेडी गरिराखेको यो सिम सागलाई चाहिँ यहाँबाट सर्लक्क यसरी राखिदिने, त्यो माथिबाट राखिदिने हैन। हल्लिरहेको छ तर म आफै हल्ल्या भएर हो। मैले चाहिँ यो आलुलाई माथि सागलाई तल बनाएँ साथीहरू। यति गरिसकेपछि एकछिन छोडिदिने, यहीबाट पानी निस्किन्छ है।
सिम सागबाट चाहिँ पानी आउँदो रहेछ होइन, पानी यत्तिको पानीहरू आएको छ। यस्तो भयो मैले बनाएको सिम साग चाहिँ। हेर्नु साथीहरू, देख्न सक्नुहुन्छ। आलु र खोले सागको रेसिपी। यो आलु पनि 50% त पाकिसकेको छ, अब 50% पाक्न बाँकी छ। त्यही भएर चाहिँ हामी यसलाई छोपिदिन्छौँ, एकछिन छोपेर पकाउँछौँ। मैले यसलाई छोपिदिएको छु। हेर्नु न साथीहरू, मेरो हात चाहिँ कति डल्लो छ, छोरा मान्छेको जस्तो हात छ नि मेरो। फाइनल लुक चाहिँ यस्तो देखियो है त गाइजहरू। फाइनल सिम साग लटर पटर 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 मेरो चाहिँ यस्तै हुन्छ होइन। तपाईँहरूले कसरी पकाउनुहुन्छ सबैजनाले कमेन्ट गरेर सिकाउनु होला मलाई है। साग चाहिँ यस्तो भयो मैले बनाएको साग चाहिँ। तपाईँहरूले कस्तो बनाउनुहुन्छ? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। फाइनल लुक साथीहरू सिम सागको।